दोस्रोपटक रेणु दाहाल पुनः भरतपुर महानगरपालिकाको मेयरमा उठ्ने भएपछि क्याप्टेन विजयलामाले गरे तारिफ। आजदेखि मेलम्चीको पानी काठमाडौँको घर घरमा झर्दै। कक्षा 12 को परीक्षाको समय परिवर्तन, बिहान 8 बजेदेखि 11 बजेसम्म हुने। बाबुराम भट्टराईले पाए बुटवल उपमहानगरपालिकाको मेयरको टिकट, चुनाव जित्लान् त? पल शाह प्रकरणमा बाबु छोरीले सजाय पाउने, सजायको कानुनी व्यवस्था के छ त? तनहुँ कारागारबाट पल शाहको भिडियो सन्देश, सत्यको जित हुन्छ तर ढिला हुन्छ। इटालीमा फेरि कोभिड त्रास, 73,000 दैनिक संक्रमित, 143 जनाको मृत्यु। मधेसकी पूर्व राज्यमन्त्री डिम्पल कुमारी झाको निधन, गुपचुप बिहे गरेको केकीले सार्वजनिक गरिन् किस्ता किस्तामा तस्बिर। इन्डोनेसियाले पाम तेल निर्यातमा प्रतिबन्ध लगाउने। बिन्दबासिनी हाइड्रो पावरको आइपिओ आज खुल्दै, निर्वाचनको मौका छोपेर काठ तस्करी, बालेनको घोषणापत्र, डिजिटल सरकारदेखि आइडिया बैंक शिक्षासम्मका योजना। लमजुङमा 3 दिन दैनिक 9 घण्टा विद्युत आपूर्ति बन्द, सार्वजनिक स्थलमा कुकुर मारेर फेसबुकमा भिडियो अपलोड गर्ने एक युवक पक्राउ। चीनमा एकै दिन 1566 कोरोना संक्रमित, 400ले घट्यो सुनको मूल्य, तोलाको कति लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र चर्चामा रहेका समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा मेलम्चीको प्रसङ्ग। काठमाडौँका धाराहरूमा मेलम्ची खानेपानी आयोजनाका पानी वितरणको काम आजबाट सुरु भएको छ। वर्षायाममा बाढीले पुर्याएको क्षतिपछि मर्मत गरेर आज काठमाडौँमा मेलम्चीको पानी वितरण सुरु गरिएको हो। खानेपानी तथा सरसफाई मन्त्री उमाकान्त चौधरीले बिहान नयाँ बानेश्वरदेखि पानी वितरण केन्द्रमा पुगेर पानी वितरणको काम शुभारम्भ गरे। उनले काठमाडौँ उपत्यकामा पानीको समस्या अन्त्य गर्ने प्रतिबद्धता समेत जनाएका छन्। नेकपा एमाले नेतृत्व अघिल्लो सरकारको पालामा 2077 चैत 20 गते राष्ट्रपति विद्यादेवी भण्डारीले भिरकुटी मण्डपमा सार्वजनिक धाराबाट मेलम्चीको पानी वितरणको थालनी गरेकी थिइन्। तर पर्याप्त तयारी र अधुरो काम गराएका कारण केही दिनमै उक्त धाराबाट पानी आउन बन्द भएको थियो। लगत्तै असार महिनामा आएको बाढी र पहिरोले मेलम्चीको मुहानमै क्षति पुर्याएपछि पानी वितरणको काम पूर्ण रूपमा रोकिएको थियो। मेलम्चीबाट दैनिक 17 करोड लिटर पानी वितरण गर्ने भनिएको छ, तर त्यतिले काठमाडौँको माग नधान्ने भएकाले मेलम्ची आयोजनाकै सुरुङ मार्ग प्रयोग गरी याङ्ग्री र लार्के खोलाबाट पनि थप 34 करोड लिटर पानी काठमाडौँ ल्याउने पहल भइरहेको जानकारीमा आएको छ। त्यसैगरी अब मेयर रेणु दाहालको प्रसङ्ग। सत्ता गठबन्धनमा सहभागी नेकपा माओवादी केन्द्रले महानगर र उपमहानगरका उम्मेद्वारको टुङ्गो लगाएको छ। महानगरमा मेयर र उपमेयर एक एक जना सहित उपमहानगरमा मेयर र उपमेयर दुई दुई जना भागभण्डामा पाएको थियो। माओवादी भागभण्डामा परेको भरतपुर महानगर मेयरमा रेणु दाहाललाई उम्मेद्वार बनाइएको छ। यो सँगै भरतपुर महानगरपालिकाको मेयरमा रेणु दाहाल पुनः उम्मेद्वार बन्ने करिब निश्चित भएको छ। माओवादी केन्द्रले रेणुलाई दोस्रो कार्यकालका लागि मेयर उम्मेद्वारका रूपमा अघि सारिसकेको छ। यसै क्रममा क्याप्टेन विजयलामाले रेणु दाहालको तारिफ गर्दै लामो स्ट्याटस लेखेका छन्। उनले सामाजिक सञ्जालमा लेख्दै भनेका छन्, हुन त मान्छेको काम नै ठुलो हो भन्ने गरिन्छ, तर नाम भन्दा पनि ठुलो काम हुन्छ भन्ने मान्यता राख्ने मान्छे हो म। कसैको नाम उसको कामले ठुलो हुन्छ, त्यसैले म नामलाई भन्दा पनि व्यक्तिको कामलाई कदर गर्छु र असल काम गर्नेको प्रशंसा गर्न म सङ्कोच मान्दिनँ। चाहे मैले नचिनेको व्यक्ति नै किन नहोस्, कसैले राम्रो काम गरेको छ भने उसको खुलेर प्रशंसा गर्छु र चाहे जति निकटको मान्छे होस्, यदि उसले खराब काम गरेको छ भने म उसको पक्ष पोषण गर्न सक्दिनँ। उनले यो स्ट्याटसमा प्रश्न बुझ्न सकिन्छ मेयर रेणु दाहाललाई सपोर्ट गरेको। दर्शकवृन्द, मेयर रेणु दाहाल पुनः उम्मेद्वार बन्ने टुङ्गो लागेको छ। यस विषयमा तपाईँको धारणा कृपया कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। त्यसै गरी अब कक्षा 12 को प्रसङ्ग। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 12 को परीक्षाको समय तालिका परिवर्तन गरेको छ। आगामी जेठ 16 गतेदेखि 25 गतेसम्म सञ्चालन हुने कक्षा 12 को वार्षिक परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन गर्ने गरी परीक्षाको समय परिवर्तन गरेको हो। बोर्डले यसअघि बिहान 11 बजेदेखि 2 बजेसम्म परीक्षा सञ्चालन गर्ने समय तालिका सार्वजनिक गरेको थियो। बोर्डले सूचना जारी गर्दै विभिन्न सरकारवालाहरूले समय तालिका परिवर्तन गरिदिन अनुरोध गरेकाले समय तालिका परिवर्तन गरिएको जनाइएको छ। त्यसैगरी अब पल प्रकरणकै प्रसङ्ग। पल शाह प्रकरणले नयाँ मोड लिएको छ। करणी मुद्दामा पीडित भनिएकी किशोरी गायिकाले नै बयान फेरेपछि यो घटना फेरि कौतूहलताको विषय बनेको हो। आफूमाथि करणी भएको भन्दै जाहेरी दिएकी ती किशोरीले अहिले आएर उक्साहटमा त्यसो गरेको भन्दै बयान फेरेकी छन्। पीडित भनिएकी किशोरीको तनहुँ जिल्ला अदालतमा बकपत्र भइसकेको छ। किशोरीका बाउको बयान लिन भने बाँकी रहेको छ। उनको पनि छोरीकै लाइनमा बयान आउने अनुमान गर्न सकिन्छ। प्रहरीमा आफैले दिएको किटानी जाहेरी विरुद्ध अदालतमा होस्टाइल हुँदा किशोरी र बाउमाथि पनि सजायको कानुनी व्यवस्था हुन सक्छ। सरकारले केही समयअघि मुलुकी फौजदारी संहिता सम्बन्धी अध्यादेश जारी गरेको छ। उक्त अध्यादेशले मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 44मा संशोधन गर्दै सजायको थप व्यवस्था गरेको छ। जबरजस्ती करणी सम्बन्धी मुद्दाको झुटा उजुरी वा बकपत्र गर्ने व्यक्तिलाई जबरजस्ती करणी सम्बन्धी कसुर गर्ने कसुरदारलाई हुने सजायको आधा हुनेछ दफामा भनिएको छ। त्यसैगरी अब अर्को समाचार। लमजुङमा 3 दिन विद्युत आपूर्ति बन्द हुने भएको छ। आज आइतबारबाट मंगलबारसम्म हरेक दिन बिहान 7 बजेबाट अपराह्न 4 बजेसम्म विद्युत आपूर्ति बन्द हुने नेपाल विद्युत प्राधिकरण लमजुङ वितरण केन्द्रले जनाएको छ। वैशाख 11 गते आइतबारबाट 13 गते मंगलबारसम्म बिहान 7 बजेबाट बेलुका 4 बजेसम्म 11 केबी बेसी सहर फिडर सटडाउन गर्ने केन्द्र प्रमुख एम कुमारी गुरुङले बताइन्। उनका अनुसार बेसी सहर फिडरबाट विद्युत वितरण हुँदै आएको बेसी सहर नगरपालिका, मर्स्याङ्दी गाउँपालिका र कल्हो सोथर गाउँपालिकाका सम्पूर्ण क्षेत्रमा विद्युत आपूर्ति बन्द हुने जनाइएको छ। बेसी सहर नगरपालिका 1 दलाल स्थित 220 केभी प्रसारण लाइन आयोजनाको तार तान्ने काम गर्नुपर्ने भएको छ र उक्त लाइनमा बेसी सहर फिडर क्रसिङ पर्ने भएकाले लाइन काटिने भएको हो। त्यसैगरी अब कोभिडको त्रासको प्रसङ्ग। इटालीमा फेरि कोभिड संक्रमण तीव्र रूपमा फैलिन थालेको छ। शनिबार एकै दिन 70,520 जनामा संक्रमण फेला परेको छ। कोभिडका कारण 143 जनाको निधन भएको छ। कोभिडबाट 202 जनाको मृत्यु भएको थियो। सन् 2020 को फेब्रुअरीमा कोभिड महामारी फैलिएसँगै इटालीमा कोभिडका कारण अहिलेसम्म 1,62,609 जनाको मृत्यु भएको छ। युरोपमा बेलायतपछि इटालीमा कोभिडका कारण धेरै मानिसको मृत्यु भएको छ। इटालीमा अहिलेसम्म कोभिडबाट 1,61,00,000 संक्रमित बनेका छन्। कोभिडका कारण शनिबार 9,914 जना अस्पताल भर्ना भएका थिए। त्यस्तै भाइरसका कारण भारतमा थप 2,500 संक्रमित भएका छन् भने 33 जनाको निधन भएको छ। सरकारी अधिकारीहरूले शनिबार दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 2,527 जना भाइरसबाट संक्रमित भएका हुन्। संघीय स्वास्थ्य मन्त्रालयले दैनिक संक्रमित र मृतकको संख्या पछिल्ला दिनमा बढ्दै गइरहेको जनाएको छ। त्यसैगरी अब आइपिओ सम्बन्धी अपडेट। Bindabasini hydropower development company लिमिटेडले आजदेखि आइपिओ निष्कासन तथा बिक्री खुला गर्दैछ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि आइपिओ निष्कासन गर्न लागेको बताइएको छ। कम्पनीले प्रति सेयर 101 अङ्कित मूल्यका दरले 10 लाख कित्ता साधारण सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले आयोजनाको मुख्य संरचना क्षेत्रभित्र पर्ने लमजुङ जिल्लाको कलुला सुथार गाउँपालिकाको वडा नम्बर 5, 6 र 7 तथा कास्की जिल्लाको मादी गाउँपालिकाको वडा नम्बर 8 र 9 का स्थानीय बासिन्दाहरूका लागि 7 लाख कित्ता सेयर सुरक्षित गरी बाँकी रहेको 3 लाख कित्ता सेयर लमजुङ जिल्लाको आयोजनाको मुख्य संरचना जोडिएको कलहोला सोथार गाउँपालिकाका तथा कास्की जिल्लाको मादी गाउँपालिका बाँकी सबै वडाकाहरूका लागि स्थानीय बासिन्दाहरूका लागि निष्कासन गर्न लागेको हो। त्यसैगरी अब अर्को समाचार। पूर्व राज्यमन्त्री एवं लोकप्रिय समाजवादी पार्टी लोकसभा प्रदेशसभा सदस्य डिम्पल कुमारी झाको निधन भएको छ। झाको उपचारको क्रममा गैराती काठमाडौँमा निधन भएको लोसपाका नेता सुरेन्द्र कुमार झाले जानकारी दिएका छन्। डिम्पल पछिल्लो 2 वर्ष यता क्यान्सरसँग जुधिरहेकी थिइन्। प्रतिनिधि सभा सदस्य समेत रहेकी उनी प्रदेश सरकारमा भौतिक पूर्वाधार राज्यमन्त्री पनि बनेकी थिइन्। डिम्पल लोसपाका नेता अनिल झाकी पत्नी समेत हुन्। त्यसैगरी अब काठ तस्करीको प्रसङ्ग। सिन्धुली प्रहरीले हरिहरपुर गढी गाउँपालिका 1 बागमती नदीको किनारमा शुक्रबार राति थुपारेको साल र अन्य जातको 2297 क्युफिट काठ बरामद गरेको छ। सालको 180 थान, गोलियाको 1545 क्युफिट र अन्य जातको 71 थान गोलियाको 791 क्युफिट काठ बरामद गरिएको हो। इलाका प्रहरी कार्यालय कपिलाकोटको टोलीले अवैध काठ डिभिजन वन कार्यालय सिन्धुलीलाई बुझाइएको प्रमुख डीएसपी विमल राज कौडेलले जानकारी गराए। बरामद काठको मूल्य 1 करोड रुपियाँभन्दा बढी हुने वन कर्मचारीले जनाएको छ। डिभिजन वन कार्यालयका अनुसार काठ बरामद भएको सिपाही डाँडा सामुदायिक वन उपभोक्ता समूहलाई रुख कटानबारे खुलाउन पत्राचार गरिसकिएको छ।
त्यसैगरी तेल निर्यातको प्रसङ्ग। विश्वकै ठूलो पाम तेल उत्पादक इन्डोनेसियाले निर्यातमा प्रतिबन्ध लगाउने भएको छ। विश्वभर प्रयोग हुने उक्त फलफूल जन्य तेल निर्यातमा प्रतिबन्ध लगाउने योजनाबारे शुक्रबार इन्डोनेसियाले जानकारी गराएको हो। इन्डोनेसियाको यो निर्णयले उसै त बढेको महँगी खाद्य क्षेत्रमा झन बढ्न सक्ने देखिएको छ। खाद्यान्न तयार गर्दा आवश्यक हुने तेल र यसको कच्चा पदार्थ सिपमेन्ट रोक्दा विभिन्न वस्तुमा असर पुग्नेछ। यो तेल केकदेखि कस्मेटिकसम्म प्रयोग हुनेछ। सोही कारण प्याकेज हुने खाद्य वस्तुको मूल्य बढ्न सक्नेछ। विश्वमा कुल पाम आयल आपूर्तिको आधाभन्दा धेरै हिस्सा इन्डोनेसियाको छ। युक्रेनमाथि रुसको आक्रमणसँगै खाद्य क्षेत्रमा महँगी चर्किँदै जाँदा इन्डोनेसियाका राष्ट्रपति जोको विडोडोले भिडियो सन्देशमा खाद्य उत्पादकहरू देशभित्रै उपलब्धता बढाउन चाहेको उल्लेख गरेको रोयटर्सले जनाएको छ। उनले खाद्य वस्तुमा प्रयोग हुने तेल स्वदेशमै खपत गर्ने नीति कार्यान्वयनको अनुगमन समेत गर्ने बताएका छन्। त्यसैगरी अब केकी अधिकारीको प्रसङ्ग। अभिनेत्री केकी अधिकारीको निकै गोप्य तरिकाबाट विवाह भएको थियो। केकीले प्रेमी रोहित तिवारीसँग विवाह गरेकी हुन्। केकीले विवाहको साँझ आफू दुलै भएको फोटो सामाजिक सञ्जालमा राखेकी हुन्। अहिले मेहेन्दीका तस्बिरहरू किस्ता किस्तामा सार्वजनिक गरिरहेकी छन्। अभिनेत्री केकी अधिकारीले वैवाहिक जीवन सुरु गरेकी छन्। अभिनेत्री अधिकारीले बुधबार व्यवसायी रोहित तिवारीसँग लगनगाँठो कसेकी हुन्। जानकारी अनुसार अभिनेत्री अधिकारी र व्यवसायी तिवारीले सानो पारिवारिक जमघटमा विवाह गरेका हुन्। विगत केही समयदेखि प्रेममा रहेका यो जोडीले आफूहरूको अफेयरलाई सार्वजनिक गरेका थिएनन्। त्यसैगरी अब बालेनको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाको मेयरका लागि स्वतन्त्र उम्मेद्वार बालेन शाहले चुनावी घोषणापत्रमा डिजिटल सरकारदेखि आइडिया ब्याङ्कसम्मका योजना अघि सारेका छन्। साथै उनले व्यक्तिगत घटना दर्ता, वृद्ध भत्ता वितरण घर घरमै पुगेर गर्ने प्रतिबद्धता समेत जनाएका छन्। सबै वडा र नगरपालिका स्तरमा अनलाइन भुक्तानी प्रणाली भुक्तानी गर्ने, सूचनाको हक र खरिद डेन्टल प्रक्रिया र बजेटको पारदर्शिता डिजिटल माध्यमबाट गर्ने, जन्मदर्ता प्रमाणपत्र, मृत्युदर्ता, विवाह दर्ता तथा अन्य कागजातको होम डेलिभरी गर्ने शाहको घोषणापत्रमा उल्लेख गरिएको छ। युवाहरूलाई उनीहरूको व्यक्तिगत करियर मार्ग पत्ता लगाउन मद्दत गर्ने उद्देश्यले करियर परामर्श र कोचिङ कक्षा उपलब्ध गराउने शाहले बताएका छन्। उनले कक्षा 1 देखि 8 सम्मको पाठ्यक्रम परिमार्जन गरेर इतिहास, योग, आयुर्वेद जस्ता पौराणिक शिक्षा दिने भनी उनले बताएका छन्। त्यसैगरी अब बाबुराम भट्टराईको प्रसङ्ग। सत्तारूढ गठबन्धनसँग एक्लै चुनावी मैदानमा होमिने निर्णय गरेको नेकपा एमाले बुटवल उपमहानगरपालिकाको मेयरका लागि बाबुराम भट्टराईलाई सिफारिस गरेको छ। शनिबार एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्ड निर्णय गर्दै बुटवल उपमहानगरपालिकाको मेयरका लागि बाबुराम भट्टराईलाई टिकट दिँदा पार्टीले जित्न सक्ने बताएका थिए। अध्यक्ष ओलीको निवास बालकोटमा बसेको सचिवालय बैठकले तल्ला कमिटीबाट आएको सिफारिस मध्येका भट्टराईलाई उम्मेद्वार बनाउने निर्णय गरेसँगै उपमेयरमा सावित्रा अर्याललाई एमाले सिफारिस गरेको छ। 30 वैशाखमा हुने स्थानीय तहको निर्वाचनका लागि एमाले जिल्लामा गाउँपालिका अध्यक्ष तथा उपाध्यक्ष उम्मेद्वारमा टुङ्गो लगाएको हो। एमाले मनाङ डिस्याङ गाउँपालिका अध्यक्षमा कान्छा घलेलाई दोहोर्याउने भएको छ। उपाध्यक्षमा छिरिङ धावा गुरुङले टिकट पाएका छन्। त्यसैगरी अब अर्को समाचार। सार्वजनिक स्थलमा कुकुरलाई झुन्डाएर मारी सेती नदीको कोचमा फालेका 23 वर्षीय सुदीप परियार पक्राउ परेका छन्। पोखरा 19 का उनले कुकुरलाई पासो लगाई मारेको भिडियो बनाएर फेसबुकमा पोस्ट गरेका थिए। 1 अप्रिलमा परियारले यो भिडियो बनाउँदै वडा नम्बर 16 जोगबनीमा कुकुरलाई यातना दिई मारेका थिए। पछि भिडियो उनले फेसबुकमा पोस्ट गरे। सोधपुछ गर्ने क्रममा प्रहरीले उनको मोबाइल र फेसबुक अकाउन्टमा भिडियो फेला पारेको थियो। पक्राउ परेका परियारलाई 9 दिन थुनामा राखेर थप अनुसन्धान गर्न प्रहरीलाई कास्की जिल्ला अदालतले अनुमति दिएको छ। त्यसैगरी आजको अन्तिम समाचार सुन सम्बन्धी जानकारी। नेपाली बजारमा आज सुनको मूल्य घटेको छ। शुक्रबारको तुलनामा आज सुन प्रति तोला 400 रुपियाँले घटेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 1,00,005 रुपियाँ कायम भएको छ। त्यस्तै तेजाबी सुन प्रति तोला 1 लाख रुपियाँमा कारोबार भइरहेको छ। महासंघका अनुसार चाँदीको मूल्य भने परिवर्तन भएको छैन। गत शुक्रबार 1360 रुपियाँ प्रति तोला कायम भएको चाँदीको मूल्य आज पनि सोही मूल्यमा खरिद बिक्री भइरहेको छ। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हामीलाई सब्सक्राइब गर्नुहोला। पल पलको न्युज अपडेट लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म पनि यहाँहरूको माझबाट ओझेलिन्छु। तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्।